नमस्ते, म विमला ढकाल समीक्षा। मैले यहाँहरूलाई काम लाग्ने भिडियोहरू बनाउँदै आएको छु र यहाँहरूले अत्यन्तै मन पराइदिनु भएको पनि छ। आज मैले श्यामानन्द ब्रह्मचारीको जीवनचक्र पुस्तकबाट यहाँहरूमाझ मान्छे मरेपछि के हुन्छ, हामीले सुन्ने गरेको जान्ने गरेको मान्छे मरेपछि सुख पायो, ओहो ऊ त कति सजिलै मर्यो, तर मान्छे मरेपछि पनि वास्तवमा सुख नहुने रहेछ। हामी भन्छौँ मर्यो जिउ, मान्छे मरिसकेपछि सब थोक सकिन्छ, तर मरेपछि पनि मान्छेको जीवनमा धेरै सङ्घर्ष हुने रहेछ। यसमा तिनै कुराहरू लेखिएको छ। मलाई पनि अत्यन्तै उपयोगी लाग्यो र यहाँहरूमाझ सेयर गर्दैछु। जीव जब शरीरबाट बाहिर निस्कन्छ तब ऊ अति नै दुखी हुन्छ। जीव भन्नाले हाम्रो आत्मा हो। उसका आफन्तहरू घरमा रोएको उसले देखिरहेको हुन्छ। ती रुनेहरूलाई सम्झाउन उसले अति प्रयत्न गर्छ। मान्छे मरिसकेपछि पनि उसको आत्मा चाहिँ त्यो वरिपरि नै हुने रहेछ। उसले आफन्तहरू रोएको कराएको सब थोक देख्ने रहेछ। उसले सम्झाउन प्रयास गर्दा नसम्झनेको कारण उसलाई हामी देख्न सक्दैनौँ, उसले भनेको सुन्न सक्दैनौँ, तर उसले हामी रोएको, हामी कराएको, हामीले गरेको हरेक क्रियाकलाप देखिरहने रहेछ। ऊ जोर जोरले कराउँछ तर उसको आवाज कसैले सुन्दैन। जो आत्मा छ ऊ धेरै कराउँछ, नरौ नकराऊ भनेर, तर उसको आवाज हामीले सुन्न सक्दैनौँ। आफ्नो शरीरलाई कसेको उसले देखिरहेको हुन्छ। त्यो आफ्नो शरीरप्रति उसलाई अति नै मोह हुन्छ। ऊ त्यो शरीरभित्र पस्न खोज्छ तर सक्दैन। यो समयमा उसलाई साह्रै नै बेचैन हुन्छ। घरमा सबै रोइरहेका छन्, आफूले भनेको कोही सुन्दैनन्। कति खाई खेली हुर्किएको र निर्माण गरेको घर अब अस्तित्वविहीन भएर रहेको र आफ्ना परिवार उसलाई जसलाई हुर्काई आएका सबैप्रति विशाल स्नेह माया छ उसको, तर आफूले बोलेको कुरा कसैले नसुन्ने भएपछि उसलाई अति नै छटपटी हुन्छ। यसको मतलब हाम्रो आत्मा जब, हाम्रो शरीर जब मर्छ, आत्मा निस्केर बाहिर जान्छ र आफ्नो शरीरको उसलाई अति माया हुने रहेछ। आफ्नो शरीरमा पस्न नसकेर ऊ छटपटाइरहन्छ, आफन्तहरूलाई नरौ नकराउ भनिरहन्छ। उसले देख्ने रहेछ, आफ्नो शरीर लासमा बेरेको पनि सबै देख्ने रहेछ। यो समयमा मृत आत्मालाई आफू मरेको आभास मात्र हुन्छ, तर सम्पूर्ण गतिविधि शरीर छँदाखेरिको जस्तै हुन्छ। मरेको धेरै दिनसम्म चाहिँ उसको आत्मालाई मरेको जस्तो मात्रै लाग्ने रहेछ, तर आफ्नो मन वचन सबै उस्तै हुने रहेछ। ऊ जब शरीरबाट बाहिर निस्कन्छ यतिखेर उसमा छाया शरीर हुन्छ। यो शरीरमा पुरा चेतना रहेको हुन्छ र उसले पार्थिव शरीरलाई लगाउने लुगा तुल्य जड देख्छ, तर पनि यो शरीरसँगको मोह भने ज्यादै हुन्छ। यसैले शरीर छुट्न साथ उसको प्रयास पुनः त्यही शरीरमा पस्ने हुन्छ। मर्यो सक्यो नहुँदो रहेछ नि त। यसको मतलब मरेपछि पनि उसले आफूलाई जीवित राख्न चाहिँ प्रयत्न गर्दो रहेछ आत्माले। यसैले शरीर छुट्न साथ उसको प्रयास पुनः त्यही शरीरमा पस्ने हुन्छ। यसको लागि उसले अनेकन प्रयत्न गरिरहेको हुन्छ। शरीरबाट जीवात्मा बाहिर निस्कन साथ उसले आफूलाई अति नै हल्का महसुस गर्छ। जब सारा घरका मानिस रोइरहेको र नाना बिलौना गरेको सुनेपछि आफूले त्यसमा कति प्रयास गरेर अरूसँग आफ्ना कुरा भन्दा उनीहरूले सुन्दैनन्, तब ऊ दिक्क मानेर कहिले घरको धुरीमा गएर बस्छ र कहिले कतै घरको वरिपरि गएर बस्छ। आत्माले शरीर छुटेपछि एउटा भारी विषय जस्तो अनुभूति भन्ने गर्दो रहेछ र आफन्तहरू रोइ कराई गरेको देखेपछि उसले सम्झाउन खोज्दा सम्झाउँदा उसले कराउँदा कसैले नसुनेपछि भने ऊ दिक्क हुने रहेछ। शरीर कसेर बाँसमा बोकेर मानिसहरू मसानतर्फ लागेपछि ऊ पनि आफ्नो शरीरसँगै मसानतर्फ लाग्छ। मसान लग्दा मलामीहरूले आपसमा गरेका सम्पूर्ण कुराहरू सुनिरहेको हुन्छ। त्यसको प्रतिक्रिया स्वरूप केही भन्छ, तर उसको कुरा कसैले नसुन्ने भएपछि दिक्क मानेर चुपचाप भएर केवल आफ्नो शरीरको पछि पछि मसानसम्म पुग्छ। ल हेर्नुहोस् त, आत्मा यति हामीले जस्तो सोचेको त्यस्तो नहुने रहेछ। आफ्नो शरीरसँगै उसले शरीर बचाउन प्रयत्न गरिरहने रहेछ। आफन्तप्रतिको माया पनि उसमा उस्तै हुने रहेछ। यो बेलामा उसलाई केवल खिन्नता र दुःख मात्र अनुभव हुन्छ। जब चितामा आफ्नो शरीर जल्न थाल्छ तब त्यो देखेर मृत आत्मा अति दुखी हुन्छ। जब उसमा ज्यादै निराशा आउन थाल्छ, जो आफन्त मलामीहरू छन् उनीहरूको मुखमा करुणा दृष्टिले हेर्न थाल्छ।
तर आफूले भनेको उनीहरूले नसुनेपछि धेरै नै ठुलो वेदना महसुस गर्न थाल्छ। जब शरीर भस्म भइसक्छ तब सबै मलामी फर्किन्छन्। यो बेला ऊ अति नै निराशा र सहाराविहीन भएको अनुभव गर्छ। सारा जीवन मानिसहरूको साथमा रहेको जीवात्मा ऊ केवल एक्लोपनको अनुभव गर्छ र भित्रभित्रै छटपटिन थाल्छ। तर पनि त्यो आत्माले आफ्ना आफन्त र साथीभाइलाई छोड्न भने सक्दैन। मृत आत्मा पनि उनीहरूको साथ पछि पछि साह्रै पीडित भएर घर फर्कन्छ। अरूले गरेको कुरा उसले सुन्छ, तर आफ्नो कुरा कसैले नसुनेपछि अन्तत उनीहरूको साथमा पछि पछि लाग्न नरुचाई एक्लै हिँड्न थाल्छ। यसपछि उसलाई भित्रभित्रै आँत सुकेर आउँछ। मृत्युको समयमा जुन पीडा भोगेर शरीरबाट अलग्गिएको थियो, त्यो परिश्रमको तोडले उसलाई भित्रभित्रै अति थकान हुन्छ। आँत सबै सुकेर आउँछ। त्यसपछि सुकेको आँतलाई रसिलो बनाउन पानीको खोजी गर्छ आत्माले, तर पानी पिउने स्थूल शरीर नभएपछि ज्यादै तडपिन्छ। अब चल्न सक्दैन त्यो आत्मा। बामे सरेर आफ्नो घरतर्फ लाग्छ। कहिले कसरी घरमा पुग्ने यसको तडपनमा घिस्रिएर चार हात पाउ टेकेर अघि बढ्छ। भित्रको आँत सुकेर जर्जर भएको चरम पीडाबाट बाटोमा पानी भएको याद आउँछ। त्यहाँ पुगेपछि पानी पिउन पाउँछु भन्ने आशमा पीडाका साथ त्यो आत्मा अघि बढ्छ। बल्ल बल्ल उसले पानीको मुहान भेट्छ, तर त्यो अवस्थामा पानीको कुलो या धारामा रगत बगिरहेको देख्छ र मूर्छा पर्छ। फेरि होस आएपछि घिस्राँदै आफ्नो घरतर्फ लाग्छ। अति पीडा भोग्दै जब ऊ घरमा पुग्छ तब घरका सारा परिवार रोइरहेको देख्छ। जहाँ तहीँ वेदनै वेदनाको अतिरिक्त अरू केही नभएको यस्तो अवस्था देखेर त्यो मृत आत्मा ज्यादै पीडामा हुन्छ। प्रसुति व्यथाले थकित एकजना महिला बच्चा जन्मिसकेपछि जसरी थकान महसुस गर्छिन् र आराम गर्छिन्, योभन्दा हजार गुणा थकान शरीरबाट प्राण निस्कँदा त्यो आत्माको हुन्छ। यसमा फरक यो हुन्छ कि प्रसुति हुने महिलाको थकान स्थूल शरीरको हुन्छ र मृत आत्माको थकान सूक्ष्म शरीरको हुन्छ। घरमा पुगेको मृत आत्मा उसले अन्तमा उसको पुत्रबाट जब पिण्ड पाउँछ, यो पिण्ड पाउनासाथ उसको थकान र जर्जरिएर सुकेको आत्मा अमृतपान गरे समान हुन्छ। ऊ तुरुन्त पूर्ण रूपमा शान्त हुन्छ र ऊ थकानलाई आराम दिन निन्द्रामा प्रवेश गर्छ। यो निन्द्रा जीवात्माको गुण अवस्था अनुरूप हुन्छ। मृत आत्माले जीवित अवस्थामा जान अन्जानमा गरेको पापको प्रायश्चित रूपमा 11औं दिनमा ब्राह्मणलाई दान गरेपछि मृत आत्मा अति खुसी हुन्छ। जीवनभर जति आफ्नो पुत्रले आफूलाई दुःख दिएको हुन्छ, पुत्रले त्यो बेलामा प्रायश्चितको निमित्त गरेको दान देखेपछि ऊ आफ्नो पुत्रसँग अति नै खुसी हुन्छ। यो खुसीको सीमा उसमा हुँदैन। अन्तत यही खुसीलाई लिएर ऊ आनन्दमा निन्द्रामा प्रवेश गर्छ। जबसम्म पिण्ड पाउँदैन तबसम्म मृत आत्मा अतिभन्दा अति पीडामा रहेको हुन्छ। उसको भित्र यस्तो छटपटी हुन्छ जसको उल्लेख गर्न शब्द नै छैन। यो छटपटीको विकराल पिण्डलाई पूत नाम गरेको नरक भनेर शास्त्रले भनेको छ। यो पूत नामक नरकबाट पिण्ड दिएर मुक्त गरिदिने भएकाले पुत्र भनेको हो। प्रत्येक माता पिताले आफ्नो पुत्रबाट जीवन्त कालमा पूर्ण तृप्ति पाएका हुँदैनन्, तर जब पुत्रले पिण्ड दिन्छ, यो पिण्ड पाउनासाथ ऊ आफ्नो पुत्रसँग यति प्रसन्न हुन्छ जसको सीमा नै हुँदैन। शरीर छँदा पुत्रले पृथ्वीको सम्पूर्ण भोग्य पदार्थ आफ्नो अगाडि राखेर प्रेम र भक्तिले आफ्नो पाउ दाब्दा पितालाई जति आनन्द आउँछ, यसको हजार गुणा ज्यादा आनन्द उक्त समयमा पुत्रले दिँदा पिण्ड दिँदा हुन्छ। मृत्यु पश्चातको यत्रो घोर यातनाबाट आफूलाई मुक्त गर्ने पुत्रलाई जीवन्तकालमा प्रेमले लालन पालन र सहयोग गर्नुपर्छ। हामी मरेर पनि हाम्रो आत्माले सुख सन्तोक भने नपाउने रहेछ। यो पिण्डको महान नियम बनाई यत्रो उद्धार गरिदिने हाम्रा ऋषिमुनिहरूलाई नित्य प्रणाम गर्नुपर्छ। यो विधान।